नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि बिहिबार मनोनयन दर्ता। दलहरू आआफ्नो जित सुनिश्चित रहेको दाबी सहित चुनावी प्रचार प्रसारमा। अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा कार्यान्वयनमा ल्याउने गरी शिक्षा नीति सार्वजनिक। राष्ट्रिय शिक्षा नीति जारी भएसँगै अब पालिका तहमा पनि शिक्षा ऐन बनाउन सहज। भारतीय नक्सामा नेपाली भूमि राखिएको विरोधमा नेवी सङ्घद्वारा आपत्ति जनाउँदै प्रदर्शन। नेपाललाई पानी जहाज र रेलभन्दा पनि लिपुलेक र कालापानी आवश्यक। पश्चिमी वायुको प्रभावले देशैभर आंशिकदेखि सामान्य बदली, हिमपातको सम्भावना। र नेपाल र कुवेतको खेल दशरथ र रङ्गशालामा नहुने। अब नाइस न्युज अपडेट विस्तारमा। नेपालीको महान चाडपर्व सकिएसँगै यतिबेला उपनिर्वाचनले रौनकता थपिरहेको छ। मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि बिहिबार मनोनयन दर्ता भएको छ। प्रतिनिधि सभा सदस्यका लागि कास्की क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। त्यस्तै प्रदेश अन्तर्गत दाङ क्षेत्र नम्बर 3 को ख, बागलुङ क्षेत्र नम्बर 2 को ख र भक्तपुर 1 को खमा मङ्सिरमा चुनाव हुन लागेको आयोगले जानकारी दिएको छ। तत्कालीन पर्यटन मन्त्री रविन्द्र प्रसाद अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएका कारण रिक्त प्रतिनिधि सभाको कास्की 2 मा नेकपाले अधिकारीकी पत्नी विद्या भट्टराईलाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसले खेमराज पौडेललाई उठाएको छ। कास्कीमा विवेकशीलले जमुना शर्मा र साझा पार्टीले रजनी केसीलाई उम्मेद्वार बनाएको छ। त्यस्तै भक्तपुर 1 कमा प्रदेशसभामा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट देवी प्रसाद ढकाल डीपीले उम्मेदवारी दर्ता गराउनु भएको छ। काङ्ग्रेसबाट कृष्ण बडेलले उम्मेदवारी दिनुभएको छ भने नेपाल मजदुर किसान पार्टीबाट निरज लबजुले उम्मेदवारी दिनुभएको छ। त्यस्तै समाजवादी पार्टीबाट सुदर्शन मुनकर्मी, राप्रपा संयुक्तका रामशरण लामिछाने र साझा पार्टीबाट सुरज प्रधानले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट दाङ निर्वाचन क्षेत्र नम्बर 3 खमा प्रदेशसभा सदस्यका लागि विमला ओलीले मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै काङ्ग्रेसका केशव आचार्यले उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। बागलुङ क्षेत्र नम्बर 2 खमा राष्ट्रिय जनमोर्चा राजपाका उम्मेद्वार खिम विक्रम शाहीको उम्मेदवारी दर्ता भएको छ। शाही नेकपा र राजपाका साझा उम्मेद्वार हुनुहुन्छ। नेकपा र राजपाका शीर्ष नेताहरूबीच अघिल्लो निर्वाचनमा जस्तै 14 मङ्सिरमा हुन लागेको उपनिर्वाचनमा पनि तालमेल गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार राजपाका शाहीलाई समर्थन गर्दै नेकपाले उम्मेद्वार उठाएको छैन। सरकारले राष्ट्रिय शिक्षा नीति 2076 सार्वजनिक गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा सबैको पहुँच सुनिश्चित गर्ने अवधारणा कार्यान्वयनमा ल्याउने गरी शिक्षा नीति सार्वजनिक गरेको हो।
नीति मार्फत अपाङ्गता भएका बालबालिकाको सिकाइ आवश्यकता पूरा गर्न, समावेशी शिक्षा र विशेष शिक्षा अवसर प्रदान गर्ने र जीवनोपयोगी तथा व्यावसायिक सिप विकासका लागि पाठ्यक्रम तथा पाठ्य सामग्री अनुकूल गरिने गरी नीति ल्याएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले बताउनुभयो। राष्ट्रिय शिक्षा नीति जारी भएसँगै अब पालिका तहमा पनि शिक्षा ऐन बनाउन सहज हुने मन्त्री पोखरेलले बताउनुभयो। नीतिमा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, केन्द्रीय पुस्तकालयहरूको नियमन र मापदण्ड निर्धारण सङ्घीय सरकार मातहत राखिएको छ। शिक्षकहरूको सेवा, शर्त, सुविधा र योग्यता सम्बन्धी मापदण्ड र नीति समेत सङ्घीय सरकारले निर्धारण गर्नेछ। विद्यालय तहमा शिक्षक तथा कर्मचारीहरूको सेवा, सुविधा, शर्त सञ्चालन र अभिलेख भने प्रदेश सरकारले गर्ने उल्लेख छ। मन्त्री पोखरेलले विदेशी लगानीमा नेपालमा सञ्चालन भएका निजी कलेजहरूलाई प्रक्रिया पूरा गर्न 15 दिन मौका दिएको र 15 दिनभित्र सरकारले तोकेको मापदण्ड अनुसार प्रक्रिया पूरा नगरे खारेज गर्ने चेतावनी समेत दिनुभएको छ।
शिक्षामा सबैको पहुँच सुनिश्चित गर्ने र आधारभूत शिक्षामा स्कुल जोनिङको अवधारणा क्रमशः कार्यान्वयनमा ल्याउने गरी नीतिगत व्यवस्था भएको छ। माध्यमिक शिक्षामा विज्ञान, सङ्गीत, खेलकुद, आयुर्वेद, जडीबुटी लगायतका विभिन्न विधाका विशिष्टीकृत विद्यालय स्थापना, सञ्चालन र व्यवस्थापन गर्ने र विज्ञान तथा प्रविधि शिक्षाको अवसर विस्तार गर्न सुविधा सम्पन्न राष्ट्रिय विज्ञान विद्यालय सञ्चालन गर्ने नीति लिइएको छ। सबैलाई प्राविधिक शिक्षा, प्राविधिक व्यावसायिक शिक्षा र तालिमको क्षेत्रमा संस्थागत विस्तार गरी सिप विकासमा जोड दिँदै रुचि राख्ने सबैका लागि प्राविधिक तथा व्यावसायिक शिक्षा तथा सिप विकास अवसर उपलब्ध गराउने, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमलाई उत्पादनसँग जोड्न एप्रेन्टिससिप कार्यक्रम सञ्चालन गर्ने र हालको सिटिभिटीको पुनर्संरचना गर्ने विषय नीतिले समेटेको छ। उच्च शिक्षाको प्रभावकारी नियमन तथा व्यवस्थापनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषद गठनको व्यवस्था गरिएको छ। विश्वविद्यालय अन्तर्गत संरचनाहरूको पुनरावलोकनसहित तिनीहरूको क्षमता सुदृढीकरण गर्ने नीतिगत व्यवस्था भएको छ। प्राज्ञिक तथा पेसागत डिग्रीको एकीकरण गरिएको हालको शिक्षाशास्त्रका कार्यक्रमहरूको पुनरावलोकन गरी प्राज्ञिक डिग्री पुरा गरेपछि मात्र पेसागत डिग्री प्रदान गर्ने व्यवस्था लागू गर्ने नीति लिइएको छ। नेपाललाई निश्चित विषयहरूमा विश्वस्तरको शिक्षा प्रदान गर्ने उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा विकास गर्न नीतिले जोड दिएको छ। उच्च शिक्षा हासिल गरिसकेपछि कामको संसारमा प्रवेश गर्न आवश्यक पर्ने ज्ञान, सिप र अभिवृत्तिको व्यावहारिक अनुभव हासिल गर्न र उच्च शिक्षाको लाभ प्रत्यक्ष रूपमा जनता समक्ष पुर्याउन अनिवार्य स्वयंसेवकीय सामाजिक सेवाका रूपमा राष्ट्रिय विकास सेवा सञ्चालन गर्न व्यवस्था गरिएको छ। साक्षर नेपाल घोषणा गरी शिक्षित नेपाल बनाउनमा केन्द्रित आजीवन सिकाइका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। अपाङ्गता भएका बालबालिकाहरू सिकाइ आवश्यकता पूरा गर्न समावेशी शिक्षा र विशेष शिक्षाका अवसर प्रदान गर्ने र जीवनोपयोगी तथा व्यावसायिक सिप विकासका लागि पाठ्यक्रम तथा पाठ्य सामग्रीमा अनुकूलन गरिने र आर्थिक, सामाजिक तथा सांस्कृतिक कारणले पछि परेका व्यक्तिहरूलाई शिक्षाको अवसर सुनिश्चित गर्न आरक्षण, सकारात्मक विभेद, प्राथमिकता, प्रोत्साहन लगायतका उपायहरू अवलम्बन गर्ने विषय नीतिले समेटेको छ। आयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा अन्य बजेटहरू त्योसँग सम्बन्धित छन्। हामी त्यसको चाहिँ अफिसरलाई व्यवस्थित गर्नेमा छौँ। समितिहरू क्रमशः पुरा हुँदै गएका छन्। अब निर्देशकहरू नियुक्तिको क्रममा छ। त्यसकारणले यो कार्यान्वयनमै हामी गइसकेको कारणले गर्दा यसमा मैले धेरै जानकारी गराइराख्नुपर्छ जस्तो लाग्दैन। गएका 2 महिना जति यी विषयमा हामीले आफ्नो अडान पनि सार्वजनिक गरेका छौँ, विश्वविद्यालयहरूसँग बसेका छौँ। योसँग देखा परेका जटिलताहरूलाई हल गर्ने दिशामा हामीले पहल गरिराखेका छौँ, काम गरिराखेका छौँ। मैले एउटा यहाँहरूलाई गर्नुपर्ने अर्को हामीले यो नेपालमा विदेशी शैक्षिक संस्थाहरू चलिराखेका छन्। त्यो सञ्चालनको लागि जो हामीले जुन चाहिँ निर्देशिकाको आधारमा हामीले काम गरेका थियौँ, त्यसको निर्देशिका हामीले संशोधन गरेका छौँ, सच्याएका छौँ, त्यो दिशामा गएका छौँ। त्यो पनि हामी तपाईँहरूलाई चाँडै उपलब्ध गराउनेछौँ। नेपालमा चलिरहेका केही कलेजहरू छन् विदेशी सम्बन्धन लिएर चलेका। प्रक्रिया पुरा गर्नको लागि हामीले 15 दिनको सूचना दिएका छौँ उहाँहरूलाई। अरू सबै दृष्टिकोणले खारेज गर्नुपर्ने देखिन्छ हाम्रो प्रणालीको दृष्टिकोणले, त्यही पनि अब न्यायको कोणबाट उहाँहरूको अधिकारको दृष्टिकोणले हामीले 15 दिनको समय दिएका छौँ।
एक वर्षको लामो गृह कार्यपछि तयार भएको शिक्षा नीतिलाई गएको कार्तिक 18 गते बसेको मन्त्री परिषदको बैठकले पारित गरेको थियो। शिक्षा मन्त्रालयले तयार गरेको राष्ट्रिय शिक्षा नीतिको मस्यौदालाई अन्तिम रूप दिन सरकारले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरेको थियो। पत्रकार सम्मेलनमा मन्त्री पोखरेलले आफूले मन्त्रालय सम्हालेपछि शिक्षा क्षेत्रमा भएका सुधारका विषयहरू पनि सार्वजनिक गर्नुभएको थियो।
राष्ट्रिय मानवाधिकार आयोगले यही कार्तिक 26 गतेदेखि काठमाडौँमा हुने आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षण विषयक अन्तर्राष्ट्रिय सम्मेलनको सबै तयारी पूरा भएको जनाएको छ।
आयोगले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गरी सम्मेलनमा मानवाधिकारका लागि विश्वव्यापी सञ्जालका प्रमुख केन्या, मलेसिया, मालदिप्स, मङ्गोलिया, दक्षिण अफ्रिकाका मानव अधिकार आयोगका प्रमुखहरू उपस्थित हुने जनाएको छ। यस्तै सम्मेलनमा कतारका मानवाधिकार आयोगका उपाध्यक्ष, बङ्गलादेश, भारत, थाइल्यान्ड लगायतका देशका मानवाधिकार संस्थाका आयुक्तहरू, सरकारी गैर सरकारी निकाय, नागरिक समाज लगायतका 62 जना अन्तर्राष्ट्रिय प्रतिनिधिहरू सहभागी हुने आयोगका सदस्य सुदीप पाठकले जानकारी दिनुभयो। यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायत विभिन्न सरकारी निकाय, वैदेशिक रोजगार व्यवसायी सङ्घ तथा विज्ञहरूसहित 45 जना राष्ट्रिय प्रतिनिधिहरू सम्मेलनमा सहभागी हुने पाठकले बताउनुभयो। सदस्य पाठकले आप्रवासी कामदारहरूको समस्या समाधान गर्न सरकार, मानवाधिकार आयोग, अन्तर्राष्ट्रिय जगत र मानवाधिकारको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरू मिलेर काम गर्न आवश्यक रहेको औँल्याउनुभयो।
आयोगले नोभेम्बर 12, 14, 26, 28 कार्तिकमा काठमाडौँमा International Conference on Protection of Rights of Migrant Workers, आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षणका विषयमा अन्तर्राष्ट्रिय सम्मेलन गर्न गइरहेछ। प्यानलिस्टलाई कमेन्टको मात्रै अधिकार दिएको छैन, वान भ्यू अधिकार उहाँले आफ्नो विचार राख्न सक्नुहुन्छ। प्यानलिस्टलाई पनि थेमेटिक रूपमा बाँडेको छौँ, पेपरको सब पेपर बाँडेको छौँ। त्यसको हामीले गाइडलाइनहरू बनाएको छौँ, panelist guideline, paper writing guideline, moderator guideline. त्यो गाइडलाइनलाई हेरेर मात्रै प्यानलिस्टहरूले बोल्नुहुनेछ भनेको विषयगत छलफलहरू हुनेछ र 40 मिनटको क्वेसनहरू हुनेछ। 3जना ऱ्यापोर्टरहरू बस्नुहुनेछ, 2जना आयोगबाट हाम्रो प्रतिनिधि बस्नुहुन्छ। 5जनाले प्रत्येक सेसन सिद्धिन साथ त्यसको निचोड हामी निकाल्छौँ र तुरुन्तै अनि त्यसलाई 3 मिनटभित्र त्यहाँ हामी तुरुन्तै प्रस्तुत गर्छौँ र सेसन समापन हुन्छ। 5वटै सेसनहरू सकिसकेपछि अनि काठमाडौँ घोषणापत्र जारी गरिन्छ।
3 दिनसम्म चल्ने सम्मेलनमा आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षण, व्यवस्थापन, प्रशासन तथा अनियमित आप्रवासन एवं मानव बेचबिखनका समस्या लगायतका विषयमा छलफल हुने आयोगले जनाएको छ। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघ नेवी संघले भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएकोमा आपत्ति जनाउँदै विरोध प्रदर्शन गरेको छ। नेवी संघले भारत सरकारले जारी गरेको नक्सामा नेपाली भूभाग कालापानी र लिपुलेकलाई भारतको नक्सामा समावेश गरेको भन्दै विरोध गरेको हो। कार्यक्रममा नेवी संघका नेता दीपक भट्टराईले भारत सरकारले मिचेको नक्साप्रति नेपाल सरकारले कूटनीतिक तवरले समस्याको समाधान गर्नुपर्ने बताउनुभयो। भारत सरकारले नेपाली भूमिमाथि अतिक्रमण गरेर नेपाल भारत सम्बन्धलाई बिथोल्न खोजेको उहाँले आरोप लगाउनुभयो।
फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भारतीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रेटर नेपाल फिर्ता गर, फिर्ता गर, फिर्ता। खारेज गर, खारेज गर, खारेज गर। फिर्ता गर, फिर्ता गर। नेपाल विद्यार्थी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। फिर्ता गर, फिर्ता गर, फिर्ता गर। सुगौली सन्धि हाम्रो हो, हाम्रो हो। कालापानी खारेज गर, खारेज गर। सुगौली सन्धि खारेज गर, खारेज गर। आयो आयो गोर्खाली आयो, आयो आयो गोर्खाली। Go back India, go back India.
इतिहासदेखि आजसम्म कहिल्यै भएको थिएन। यो सरकार हेर्दाखेरि दुई तिहाईको बलमा, दुई तिहाईको जगमा बनेको सरकार देखिन्छ, तर यसको राष्ट्रियताको सुरक्षा गर्ने सवालमा यो सरकार अत्यन्त कमजोर भएको छ। हुन पनि किन नहोस्, आज राष्ट्रिय सरकारले नीति सी जिनपिङको लिएको छ, जमिन भारतीयहरूले कब्जा गरेको अवस्था छ। हामी नेपालीहरू अत्यन्त कमजोर भएका छौँ। म सबैलाई अनुरोध गर्न चाहन्छु, आज हामीलाई रेल चाहिएको होइन, आज हामीलाई पानी जहाज चाहिएको होइन, आज हामीलाई कालापानी चाहिएको छ, आज हामीलाई लिपुलेक चाहिएको छ। हाम्रो राष्ट्रिय सुरक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
प्रदर्शनमा सहभागीले नेपाललाई पानी जहाज र रेलभन्दा पनि लिपुलेक र कालापानी आवश्यक रहेको बताएका थिए। यौनिक तथा अल्पसंख्यक समुदायले संविधानले दिएको अधिकार कार्यान्वयन नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। मितिनी नेपालले बिहिबार काठमाडौँमा राज्य व्यवस्था र विधायन समितिमा रहेका सांसदहरूसँग छलफल गर्दै यौनिक तथा अल्पसंख्यक समुदायको मुद्दालाई सम्बोधन गर्नका लागि आग्रह गरेका छन्। कार्यक्रममा मितिनी नेपालका अध्यक्ष लक्ष्मी घलानले यौनिकताका कारण सरकारले विभेद गरेको गुनासो गर्नुभयो। लैङ्गिक अल्पसंख्यक समुदायबीच अहिले पनि नागरिकता पासपोर्ट बनाउने समस्या रहेको भन्दै उहाँले राज्यले दिएको अधिकार पनि कार्यान्वयनमा हुन नसकेको बताउनुभयो। विधायन समितिका सांसदहरूले यौनिक अल्पसंख्यक समुदायको आवाजलाई कानुनी रूपमा सङ्गठित गर्नका लागि पहल गर्ने बताउनुभयो। यौनिक अल्पसंख्यक समुदायका प्रतिनिधिहरूले भने देवानी संहिता आफ्नो समुदायलाई व्यवस्था गरेको भन्दै राज्यले सबै समुदायलाई समान रूपमा हेर्नुपर्नेमा जोड दिएका थिए। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। यो छोटो व्यापारिक विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। बुढानीलकण्ठ नगरपालिकाले हरिबोधनी एकादशीको दिन सार्वजनिक बिदा दिने भएको छ। कार्तिक 22 गते शुक्रबार परेको हरिबोधनी एकादशीको अवसरमा नगरपालिकाले सार्वजनिक बिदा दिने निर्णय गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुमार प्रसाद कोइरालाले बताउनु भएको छ। नगरपालिकाभित्र रहेको नेपालको एक प्रसिद्ध धार्मिक तीर्थस्थलको रूपमा परिचित बुढानीलकण्ठ मन्दिरमा प्रत्येक वर्ष हरिबोधनी एकादशी तुलसी विवाहका दिन विशेष मेला लाग्ने भएको हुनाले नगरपालिकामा स्थानीय पर्वको रूपमा सो दिन सार्वजनिक बिदा दिने भएको प्रशासकीय अधिकृत कोइरालाले जानकारी दिनुभयो। स्थानीय संस्कृति, परम्परा र जात्राको संरक्षण तथा प्रबन्धन गर्ने उद्देश्यले बिदा दिएको नगरपालिकाले जनाएको छ। उक्त दिन नगरपालिका अन्तर्गत रहेका नगरपालिका, वडा कार्यालय, विद्यालय, अस्पताल र सरकारी कार्यालयमा सार्वजनिक बिदा हुने बताइएको छ। बुढानीलकण्ठमा प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीदेखि पूर्णिमासम्म विशेष मेला लाग्ने गर्दछ। आषाढ शुक्ल एकादशीदेखि नै भक्तजन बढी मात्रामा बुढानीलकण्ठ दर्शन गर्न जाने भए पनि कार्तिक शुक्ल पक्षका 5 दिन धेरै भिड लाग्ने गर्दछ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकामा सामाजिक सञ्जाल ट्विटरका दुई पूर्व कर्मचारीमाथि साउदी अरबका लागि जासुसी गरेको अभियोग लगाइएको छ। सार्वजनिक अभियोग अनुसार साउदी गुप्तचरहरूले नाम चलेका साउदी आलोचक तथा अन्य दुई प्रयोगकर्ताका व्यक्तिगत जानकारी मागेका थिए। वासिङटन पोस्टले छापेको अदालतका कागजपत्रमा उल्लेख गरिए अनुसार आरोपितहरूमा अमेरिकी नागरिक अहमद अबु आमो र साउदी नागरिक अली अल्जाबहरा रहेका छन्। अहमद अल्मुतैरी नाम गरेका तेस्रा साउदी नागरिकमाथि पनि जासुसी गरेको आरोप लगाइएको बीबीसीले जनाएको छ। अल्मुतैरीले ट्विटरका दुई कर्मचारी र साउदी अधिकारीहरूबीच मध्यस्थकर्ताको काम गरेको आरोप छ। अबु आमोलाई बुधबार सियाटल स्थित अदालतमा उपस्थित गराइएको थियो र अहिले उनी हिरासतमा छन्। अबु आमो विरुद्धको अर्को सुनवाई शुक्रबार हुने भएको छ। फर्जी कागजपत्र बनाएको र सङ्घीय अनुसन्धान निकाय FBI समक्ष गलत बयान दिएको पनि उनीमाथि आरोप लगाइएको छ। सन् 2015मा मिडिया पार्टनरसिप म्यानेजर पदबाट काम गर्दै गर्दा अबु आमोले जागिर छोडेका थिए। अली अल्जाबराहा र अहमद अल्मैतैरी दुवैजना हाल साउदी अरबमा रहेको विश्वास गरिएको छ। साउदी एजेन्टहरूको निर्देशनमा ट्विटरका पूर्व इन्जिनियर अल्जाबराहाले सन् 2015मा 6000 भन्दा ट्विटर प्रयोगकर्ताहरूको व्यक्तिगत विवरणमा पहुँच कायम गरेको आरोप छ। अनुसन्धानकर्ताहरूका अनुसार त्यसबारे अल्जाबराहका सुपरिवेक्षकहरूले हस्तक्षेप गरेका थिए। पत्नी।
एवं छोरीसहित साउदी अरब जानुअघि उनलाई तलबी बिदामा पठाइएको थियो। साउदी अरब मध्यपूर्वमा अमेरिकाको एउटा महत्त्वपूर्ण साझेदार हो। पश्चिमी वायुको प्रभावले देशैभर आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी र हिमाली भूभागमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावसँगै अरब सागरमा उत्पन्न शक्तिशाली चक्रवातको असरका कारण नेपालमा अबको केही दिन वर्षाका साथै हिमपातको सम्भावना रहेको महाशाखाका मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभयो। शुक्रबार देशको पहाडी भागमा आंशिकदेखि सामान्य बदली रही देशका पहाडी भागको एक दुई स्थानमा हल्का वर्षा र हिमाली भागमा हिमपातको सम्भावना रहेको जनाइएको छ। शनिबार देशको पूर्वी र मध्य भाग लगायत पश्चिमी पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 11.2 डिग्री र अधिकतम तापक्रम 14.1 डिग्री सेल्सियस रहेको छ। यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 0.5 डिग्री सेल्सियसमा झरेको छ। अब पालो खेल समाचारको। कतारमा आयोजना हुने फिफा विश्वकपको दोस्रो चरणको छनौट अन्तर्गत नेपालको पहिलो घरेलु खेल दशरथ रङ्गशालामा नहुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार प्रेस विज्ञप्ति निकाल्दै कुवेतसँग खेल दशरथ रङ्गशालामा नहुने जनाएको छ। नेपाल र कुवेत बीचको खेल मङ्सिर 3 गते दशरथ रङ्गशालामा हुने यसअघि तय भएको थियो। तर पुनर्निर्माण भइरहेको दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तय नहुँदा नेपाल र कुवेतको खेल नहुने भएको हो। एसियाली फुटबल महासंघ एएफसीको प्रतियोगिता समितिका प्रतिनिधि देङ सियो लोङले रङ्गशालाको निरीक्षणपछि फिफा र एएफसीले दशरथ रङ्गशालालाई अयोग्य ठहर गर्दै एन्फालाई खेल स्थल परिवर्तन गर्न निर्देशन दिएको हो। अब नेपाल र कुवेत बीचको खेलका लागि न्युटन भेन्यू खोजिने एन्फाले जनाएको छ। एन्फाले भुटानको चालिङ मिथाङमा गराउने प्रस्ताव फिफा र एएफसीलाई गरेको छ। सन् 2023मा चीनमा आयोजना हुने एएफसी एसिया कप छनौटको रूपमा समेत हेरिएको विश्वकप छनौटमा नेपाल समूह बीमा रहेको छ। छनौटको सबै खेल खेलिसकेको नेपालले 4 खेलमा 3 अङ्क जोडेको छ। नेपाल समूहको चौथो स्थानमा छ। यसअघि कुवेतसँग अवे खेलमा नेपाल 7-0 को भारी गोल अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा अञ्जन विष्टको 2 गोल मद्दतमा नेपालले चाइनिज ताइपेलाई 2-0 गोल अन्तरले पराजित गर्यो। यस्तै तेस्रो खेलमा एसियाली पावर हाउस अस्ट्रेलियासँग 5-0ले पराजित हुँदा अन्तिम अवे खेलमा नेपाल जोर्डनसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। र एमसीसीले नेपालसँगको 3 दिवसीय प्रथम श्रेणी क्रिकेटमा 302 रनको अग्रता लिएको छ।
त्रिवी खेल मैदान किर्तिपुरमा दोस्रो दिनको खेल सकिँदा दोस्रो इनिङमा एमसीसी 21 ओभरमा 91 रन 2 विकेटको बलियो अवस्थामा रहेको छ। उसका टम वेस्ली 17 रनमा अवजित छन्। पवन सराफले 21औं ओभरमा करण केसीबाट क्याच गराउँदै ओपनर बिल रोडसलाई 30 ओभरमा आउट गरेका थिए। 17औं ओभरमा ललित नारायण राजवंशीले बिली गोडलम्यान्सलाई 39 रनमा एलबीडब्ल्यू आउट गर्दै पेलिभियन फर्काएका थिए। त्यसअघि बिहिबार नै पहिलो इनिङमा नेपाल 44.4 ओभरमा 153 रनमा अल आउट भएको थियो। लेग स्पिनर सन्दीप लामिछानेले 39 रनमा अभिजित रहेका थिए। अन्तिममा सन्दीपले 21 बलमा 4 छक्का र 2 चौका प्रहार गर्दै खेललाई रोमाञ्चक बनाएका थिए। अन्तिम विकेटका लागि सन्दीप र ललित नारायण राजवंशी बीच 42 रनको साझेदारी भएको थियो। विनोद भण्डारीले 36 रन जोड्दा सोमपाल कामीले 26 रनको योगदान दिएका थिए। विनोदले 5 र सोमपालले 4 चौका प्रहार गरेका थिए। खराब सुरुवात गरेको नेपाललाई विनोद भण्डारी र सोमपाल कामीले छैटौं विकेटका लागि 75 रनको महत्त्वपूर्ण साझेदारी गर्दै इनिङ उकासेका थिए। त्यसअघि एमसीसी पहिलो इनिङमा 364 रनमा अल आउट भएको थियो। उसका यासिर अराफात 65, बिल रोडस 73, माइल्स हमान 52, बिल बान्दसपार 53 र टम वेस्तीले 39 रन जोडेका थिए। नेपालका सन्दीप लामिछाने र करण केसीले समान 3 विकेट लिएका थिए। सोमपाल कामी र करण केसीले 2-2 विकेट लिएका थिए। तेस्रो तथा अन्तिम दिनको खेल शुक्रबार हुनेछ।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि बिहिबार मनोनयन दर्ता, दलहरू आआफ्नो जित सुनिश्चित रहेको दाबी सहित चुनावी प्रचार प्रसारमा। अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा कार्यान्वयनमा ल्याउने गरी शिक्षा नीति सार्वजनिक। राष्ट्रिय शिक्षा नीति जारी भएसँगै अब पालिका तहमा पनि शिक्षा ऐन बनाउन सहज। भारतीय नक्सामा नेपाली भूमि राखिएको विरोधमा नेविसंघद्वारा आपत्ति जनाउँदै प्रदर्शन। नेपाललाई पानी जहाज र रेलभन्दा पनि लिपुलेक र कालापानी आवश्यक। पश्चिमी वायुको प्रभावले देशैभर आंशिकदेखि सामान्य बदली, हिमपातको सम्भावना। र नेपाल र कुवेतको खेल दशरथ र रङ्गशालामा नहुने। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।